लाख लिटरको रिजर्भ ट्याङ्की तयार हुँदैछ र यहाँ चाहिँ हजारौँ श्रमदाताहरू आएर हैन श्रम गर्नुभएको छ। र यो सुरुमा चाहिँ पोखरी हैन खन्ने काममा चाहिँ र अहिले चाहिँ अब श्रमदाताबाट सम्भव हैन खानेपानी ट्याङ्की त तयार हुँदैछ। यो सँगै यहाँ पनि जेसिबीले खनेर गइसकेको छ भने यहाँ चाहिँ ग्याविन जाली लाउनु पर्ने यस्तो छ है। आज चाहिँ 30 लाख लिटरको खानेपानीको ट्याङ्की निर्माण हुँदै गरेको नजिकै चाहिँ पानीको अवस्था, मेयर हर्क साम्पाङको भिजन है र नजिकै चाहिँ मुहानको अवस्था चाहिँ यस्तो छ। यहाँ माथि जाउँ, ओहो है निकै ठुलो। ल हेर्नु त, चाहिँ अझै एउटा हो कि कसो पो?
हजुर, अब 1 मिटर जान्छ।
1 मिटर। यो एउटा ग्याविन जाली 1 मिटरको हो। ए ल जम्मा जम्मी 3 मिटर।
उचाइ 1 मिटर। हजुर, उचाइ 1, लम्बाइ 1.5, चौडाइ 1।
ए
1.5को हो यो।
ओहो ल। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु सर्दु किनारमा बन्दै गरेको यो खानेपानीको ट्याङ्की देख्न सक्नुहुन्छ। ढलान सम्पन्न भइसकेको छ, भुइँ ढलान। त्यसपछि भने पानी हैन लगाउने काम अहिले भइरहेको छ। र विशेष गरी यो खानेपानीको ट्याङ्की चाहिँ धरान खानेपानी बोर्डबाट निर्माण भइरहेको छ र बोर्डको अध्यक्ष हुनुहुन्छ मेयर हर्क साम्पाङ र हुनुहुन्छ, उहाँकै अगुवाईमा हैन यो काम भइरहेको छ। र यो कसरी ढलान भयो भनेर पनि मैले अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ र अहिले चाहिँ भुइँ ढलान सम्पन्न भइसकेको छ भने यो सँगै यो ट्याङ्की संरक्षणको लागि चाहिँ यहाँ माथिल्लोपट्टि ग्याविन जाली हैन रिटेनिङ वालको काम पनि भइरहेको छ। र आज चाहिँ म विशेष गरी यो काम देखाउँदै, यो कामबारे जानकारी दिँदै यो खोलाको हैन खानेपानीको मुहान सम्म जानेछु, पानीको अवस्था के छ भनेर म जानकारी दिनेछु। अहिले चाहिँ यहाँ खाना खाएर हैन आराम गर्ने टाइम भएको कारणले गर्दा अहिले यहाँ कोही पनि हुनुहुन्न। यहाँ माथिल्लोपट्टि जाउँ र यस्तो छ है, यो ग्याविन जालीको लागि तार बुनेर रेडी भइसकेको अवस्था छ। र यो चाहिँ कति खर्चमा तयार हुँदैछ भनेर चाहिँ अगाडि हैन बोर्ड राखिएको छ, त्यहाँबाट पनि जानकारी लिन सकिन्छ। नजिकै हुनुहुन्छ भने चाहिँ लागत कति हैन, कति खर्चमा तयार हुँदैछ र यो कस्तो ट्याङ्की निर्माण हुँदैछ भनेर जानकारी लिन सकिन्छ भने यो चाहिँ 30 लाख लिटरको रिजर्भ ट्याङ्की तयार हुँदैछ र यहाँ चाहिँ हजारौँ श्रमदाताहरू आएर हैन श्रम गर्नुभएको छ। र यो सुरुमा चाहिँ पोखरी हैन खन्ने काममा चाहिँ र अहिले चाहिँ अब श्रमदाताबाट सम्भव नभएको कारणले गर्दा यसरी खानेपानी बोर्डबाटै दिपादिल कन्स्ट्रक्सनले चाहिँ ठेक्का लिएर हैन काम भइरहेको छ। र लागत चाहिँ ठ्याक्कै यति भनेर मलाई याद भएन, अवश्य पनि म यहाँ बोर्डमा हेरेर पढेर तपाईँहरूलाई जानकारी दिनेछु है। अहिलेको पछिल्लो अवस्था सर्दु किनारामा यति ठुलो ट्याङ्की, यो धरानकै ठुलो ट्याङ्की हो अहिलेसम्मको है। योभन्दा सानो सानो ट्याङ्कीहरू निर्माण भएका छन्, धेरै नै छन्, तर अहिलेसम्मकै ठुलो ट्याङ्की भनिएको छ। र यहाँ चाहिँ 30 लाख लिटर चाहिँ पानी यहाँ जम्मा हुने पनि भनिएको छ। र अब भन्छ म यतापट्टि जान्छु, बाटो चाहिँ यस्तो छ, यहाँबाट जाँदा पनि मिल्छ। अहिले काम भइरहेको कारणले गर्दा चाहिँ अलिक अप्ठ्यारै छ नि त बाटोको अवस्था। धरानमै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउँदा हुन्छ खानेपानीको लागि होइन। यसरी ट्याङ्की बन्दैछ। यो सँगै कोकाहादेखि दोस्रो खानेपानीको पाइप पनि ल्याउने काम भइरहेको छ भने यो चाहिँ श्रमदाताहरूले थुपार्नु भएको गिटी हो है, ढुङ्गा है। यहाँ श्रमदान हुँदै गर्दा पनि हामी आएका थियौँ भने यतापट्टि चाहिँ ग्याविन जालीको काम भइरहेको छ यो ट्याङ्की संरक्षणको लागि। र यो चाहिँ यस्तो छ है अहिलेको अवस्था। र यहाँदेखि तल चाहिँ रिटेनिङ वाल लाउने भनेर पनि जानकारी दिनुभएको छ। यस्तो छ, यो बाटो हुँदै जानुपर्ने हुन्छ। र आज चाहिँ म यो माथि खानेपानीको अवस्था देखाउँछु। आज चाहिँ हामी पनि जाउँ। बाटो चाहिँ यस्तो छ अहिलेको अवस्था। यहाँ चाहिँ जेसिबीले होइन खनिदिने काम गरेको हो नि त। यस्तो छ। यसको हाइट चाहिँ यति नै होला कि योभन्दा एक स्टेप उठ्छ। अस्ति पनि जानकारी चाहिँ दिनुभएको थियो। र यसरी काम भइरहेको छ है। सर्दु किनार उहाँहरूको काम। ल यो खानेपानी आयोजना होइन को बजेट चाहिँ 5,75,44,916 रुपियाँ 37 पैसा रहेको छ। सिभिल वर्कर भनेर राखिएको छ है। दिपादेल कन्स्ट्रक्सन यस्तो छ। अब चाहिँ भने म यहाँबाट जान्छु। एकदमै दह्रो जाली ग्याविन जाली लाउँदै हुनुहुन्छ। निकै ठुलो टिम हुनुहुन्थ्यो, आज अलिक कम हुनुहुँदो रहेछ है। अन्य काममा पनि बाँडिनु भएको छ होला जहाँसम्म लाग्छ। यो सँगै खानेपानीको ट्याङ्की निर्माणसँगै त्यहाँ चाहिँ एउटा होइन घर पनि बन्नेछ। घरभन्दा चाहिँ त्यो अब ट्याङ्कीको संरक्षणको लागि होइन, बस्नको लागि, रेखदेखको लागि भनौँ। यस्तो छ। आज त दुईजना मात्रै हुनुहुन्छ कि के हो?
हजुर, आज दुईजना मात्र।
आज थोरै साथीहरू बाँडिनु भयो हो?
होइन, गाउँमा
ए घर जानु भएको छ।
बिहे छ कि त्यही भएर।
ओहो, त्यही भएर आज दुईजना मात्रै हुनुहुन्छ। यसको हाइट चाहिँ अझै एउटा हो कि कसो पो?
हजुर, अब 1 मिटर जान्छ।
1 मिटर। यो एउटा ग्याविन जाली 1 मिटरको हो? ए ल, जम्मा जम्मी 3 मिटर।
उचाइ 1 मिटर। हजुर, उचाइ 1, लम्बाइ 1.5, चौडाइ 1, 1.5को हो यो।
ए ओहो, ल 3 मिटर हाइटको रहेछ। निकै माथि नै जाने रहेछ। र आज चाहिँ दुईजना मात्रै हुनुहुन्छ।
अब यहाँ यसको उपरमा चाहिँ यस्तो लामो खालको जाली
ए माथि के भन्छ त्यसलाई, यसरी छेक्ने खालको होइन त?
टपमाथि त्यो बस्छ।
यस्तो छ। यहाँदेखि तल चाहिँ तपाईँहरूको रिटेनिङ वाल
रिटेनिङ आरसिसी वाल रड सहितको लाग्छ।
आरसिसी, ए रड सहितको आरसिसी वाल लाग्नेछ। ल यस्तो छ उहाँहरूको काम। अहिले यहाँ माथि नै निकै टाइम लाग्छ जहाँसम्म लाग्छ हामीलाई जानकारी। उहाँहरू काम गर्दै हुनुहुन्छ, धेरै बेर उहाँहरूलाई डिस्टर्ब नगरौँ। र अहिलेको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ श्रमदाता होइन, खानेपानीको टिम मिलेर लाउनु भएको हो यो अगाडिको ग्याविन जाली। उहाँहरू काम गर्दै भए पनि होइन जानकारी चाहिँ दिनुहुन्छ। यस्तो झन्झट चाहिँ मान्नुहुन्न कि बोल्नुको लागि, तर पनि हामी चाहिँ धेरै टाइम उहाँहरूको नलिदिउँ होइन, जहाँसम्म छोटो मिठो जानकारी लिउँ र आफै जानकारी दिउँ भन्ने नै हो। र यस्तो छ है, यहाँ चाहिँ यस्तो बनाउनु भएको छ। यो चाहिँ बाटो हो जहाँसम्म मलाई लाग्छ। ल यतापट्टि पनि ग्याविन जाली नै बस्ने रहेछ। यहाँ चाहिँ जग खन्ने काम सक्नु भएको छ। खानेपानीको ट्याङ्की सँगै अन्य काम के के हुँदैछ त हैन। खानेपानी ट्याङ्की त तयार हुँदैछ, यो सँगै यहाँ पनि जेसिबीले खनेर गइसकेको छ भने यहाँ चाहिँ ग्याविन जाली लाउनु पर्ने रहेछ, तयारी नै छ। यस्तो छ। अहिले चाहिँ हामी पानी परेको बेला आउँदा चाहिँ हैन यति ठुलो खोला तर्न सकिँदैन यहाँ। अहिले पानीको अवस्था चाहिँ यस्तो छ है, सर्दु खोलाको पानी सँगै खोलाको अवस्था। यहाँ चाहिँ पिकनिक खाने हैन त्यस्तो हुन्थ्यो, अहिले चाहिँ खानेपानीको मुहान हो, त्यही भएर अहिले त्यस्तो छैन। ल पानी रसाइराखेको रहेछ। यहाँ माथिसम्म जाउँ, खानेपानीको मुहान यस्तो छ अहिलेको अवस्था। धरानमा खानेपानीको समस्या है पहिले भन्दा चाहिँ धेरै नै समाधान चाहिँ भएको छ, तर पनि अब यसले चाहिँ पर्याप्त हुँदैन भनेर फेरि यहाँ माथिल्लोपट्टि पानी हेर्नु त कति ठुलो, यो पानी कहाँ जान्छ नि, यहीँबाट हराएको छ पानी। ल निकै ठुलो छ पानी चाहिँ खोलामा नै हैन। पानीको अवस्था यस्तो छ, बाहिर कसरी पुग्छ नि। ल सुकेर ल सर्दु खोलामा चाहिँ पानीको अवस्था है। आज यो ट्याङ्कीको जानकारी दिन आएको, खोला पनि छिराउन त हैन पानीको अवस्था के छ। भोलिको दिनमा चाहिँ अब यही पानी पनि यो अहिले बन्दै गरेको ट्याङ्कीमा चाहिँ रिजर्भ गरेर राख्न सकिन्छ भन्ने कुरा पनि होला। यस्तो छ, कति धेरै हेरचाह गर्दा पनि है नुहाइधुवाइ गर्नको लागि आउनु हुँदो रहेछ है। यहाँको अवस्था देखाउँदै म अगाडि बढ्दैछु। यहाँ माथि जाउँ, यहाँ माथि चाहिँ पानी छ, फेरि तल चाहिँ यो पानी छैन, भित्रभित्र नै हराएको छ। निकै ठुलो पानी छ। यो बन्दै गरेको रिजर्भ ट्याङ्कीलाई चाहिँ यहाँको पानीले पनि हैन निकै ठुलो मद्दत पुग्ने जानकारी भयो है। यस्तो छ। आज चाहिँ यहाँ पानीको अवस्था देखाउँदै जाँदैछु। ल हेर्नु त, पाइप खोलाइभरि है जो खानेपानी चाहिँ यो धरान वरिपरि भएको चाहिँ मेयरहरूका सम्पाङले सबै नै हैन कलेक्सन गरिसक्नु भएको छ। यस्तो छ यो पानी के भएछ, ढुङ्गाले नै होला। जाँदैछु, निकै माथि छ। ल हेर्नु त पानीको अवस्था। पाइपलाई पछ्याउँदै पछ्याउँदै जान्छु म। यो पाइपमा आवाज चाहिँ आइरहेको छ, पानी चाहिँ कत्रो छ भनेर जाँदैछु है। ल यहाँ माथि झनै ठुलो हैन पानी। ओहो, यति धेरै खडेरी है सुरु भइसकेको छ। अहिले फागुनको पहिलो हप्तातिर मात्र छौँ।
यहाँ चाहिँ निकै ठुलो पानी रहेछ। ल, रिजर्भ ट्याङ्की निर्माण हुँदै गर्दा होइन पानी चाहिँ कहाँबाट भन्ने पनि हुन्छ है। यहाँको पानीले पनि ठुलो सहायता दिनेछ बनिसकेपछि। अहिले पाइपलाई पछ्याउँदै पछ्याउँदै जाँदैछु है म, यहाँ छ भनेर। यहाँ खोला आएको बेला चाहिँ आउन सकिँदैन। ल हेर्नु त, पानी यति ठुलो छ। ल सर्दु खोलामा है यो पानीलाई पनि यो ट्याङ्की निर्माण भएपछि यहाँ नै लगाइनेछ। सर्दु खोलामा अहिले पनि पानीको अवस्था है यस्तो छ। माथि जाउँ, आज चाहिँ मुहानको अवस्था पनि देखाउँछु। यहाँबाट यसरी जाँदैछु भने यहाँ माथिबाट पनि ल्याइएको छ होइन। खानेपानीको पाइप त खोल्लैभरि। ल एउटा चाहिँ यहाँ छ, यो चाहिँ यस्तो छ। ल हेर्नु त कति ठुलो अहिले पनि। र अर्को माथिल्लोपट्टि छ, यहाँ पाइप देख्न सक्नुहुन्छ। यो चाहिँ यो पानी चाहिँ यहाँ चाहिँ कहाँ लगेको छ भन्दा स्वस्तिका चोक या विष्णु ट्याङ्की दुईटामा एउटा मा लगाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ स्वस्तिका चोक हुनसक्छ है। यस्तो छ है। आज मुहानसम्म आउने मौका, फागुनको पहिलो हप्ता है, सुखायाम सुरु भइसकेको छ। पानीको अवस्था देखाउँदैछु। निकै ठुलो रहेछ यहाँ। माथि माथि जाँदा अझै होइन आवाजहरू सुनिँदैछ र जाँदै पनि छु है। कस्तो छ भन्ने कुरा हो। ल अब चाहिँ म निकै माथि आइसकेको छु। यो चाहिँ सुम्निमा ट्याङ्कीमा झराइएको भन्ने कुरा आएको छ है। अहिले चाहिँ डाइभर्ट गरिएको होला। पहिले चाहिँ स्वस्तिका या विष्णु ट्याङ्कीमै भन्ने थियो, तर अहिले सुम्निमा होइन, सुम्निमा चोकको ट्याङ्कीमा। ल यस्तो छ है। आज चाहिँ 30 लाख लिटरको खानेपानीको ट्याङ्की निर्माण हुँदै गरेको नजिकै चाहिँ पानीको अवस्था, मेयर हर्क साम्पाङको भिजन है, उहाँको अभियान र विशेष गरी उहाँ आएपछि खानेपानीकै लागि होइन कुदिराख्नु भएको छ, दौडिराख्नु भएको छ अन्य काम सँगसँगै। र अहिलेको अवस्था खानेपानीको लागि 30 लाख लिटरको टङ्की होइन निर्माण हुँदैछ सर्दु किनारमा। र नजिकै चाहिँ मुहानको अवस्था चाहिँ यस्तो छ। यहाँ माथि जाउँ। ओहो है, निकै ठुलो। ल हेर्नु त पानीको अवस्था। मैले दुईवटा पाइप नै तपाईँहरूलाई देखाएँ है। मुहानमा आएर यहाँ अहिले यहाँको अवस्था है। माछा हेर्नु न, माछा। ल आज चाहिँ ट्याङ्कीसँगै पानीको मुहानमा आएर पानीबारे जानकारी दिएँ र कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया अवश्य पनि राखिदिनु होला है। यहाँ चाहिँ ट्याङ्की बनाउनुको उद्देश्य पनि होइन थाहा पाइयो भनौँ न। यहाँ चाहिँ अब ट्याङ्की बनाएर पानी कहीँबाट लाउन सकिएन भने पनि यहाँबाट लाउन सकिँदो रहेछ। उसकै शिरमा नै यति धेरै पानी होइन। र अहिले धमाधम काम भइरहेको छ र हामी जानकारी दिइरहेका छौँ। र आज चाहिँ विशेष गरी ट्याङ्कीसँगै ग्याविन जाली र खानेपानीको मुहान आएर जानकारी दिएँ। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला होइन, र लागेको प्रतिक्रियाहरू पनि राखिदिनु होला भन्दै यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने चाहिँ बिदा हुन्छु। हस् त, नमस्ते।